एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। यो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेकी छु साथीहरू। आजको भिडियो चाहिँ के हो भनेर हजुरहरूले थम्बनेल र टाइटल हेरेर नै थाहा पाइसक्नुभयो होला है। आज चाहिँ म हजुरहरूको सामु मेरो घरमा फुलेको क्यालान्चे फुलको भिडियो लिएर आइसकेकी छु साथीहरू। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हेर्नुहोस् न साथीहरू, मेरो घरमा चाहिँ अहिले चाहिँ यो रेड कलरको क्यालान्चे हो है। यसको नाम चाहिँ क्यालान्चे। कति साथीहरूले चाहिँ के भन्छ अरे घरमा ल्याएर पनि रोप्नु भएको छ होला है। अनि नजानेको साथीहरूलाई चाहिँ यसको नाम चाहिँ क्यालान्चे हो साथीहरू। अनि त्यसपछि यो चाहिँ साथीहरू हाइब्रिडमा हो कि साथीहरू। यसको चाहिँ दुई किसिमको हुन्छ होइन, एउटा लोकलमा एउटा हाइब्रिडमा होइन। यो चाहिँ हाइब्रिडमा हो। यस्तो मजाले फुल्छ कि देख्न सक्नुहुनेछ हजुरहरूले है। यस्तो मजाले फुलेछ यो मेरो चाहिँ, हेर्नुहोस् न। अनि यो चाहिँ मदर प्लान्ट हो साथीहरू। अनि यो तलको टिन्टा चाहिँ मैले यो यसकै कटिङबाट निकालेको हो कि साथीहरू। अनि त्यही हो साथीहरू, यो चाहिँ मैले चाहिँ यो यसको पनि पात चाहिँ दुई थरीको हुन्छ कि साथीहरू। एउटा चाहिँ यस्तो काँडा काँडा भएको खालको भयो है, एउटा चाहिँ चाक्लो खालको हुन्छ। म यतापट्टि साइडमा पनि राखिदिन्छु है। मेरो पहिलाको सालमा चाहिँ त्यो चाक्लो खालको पात भएको थियो साथीहरू। अनि त्यो चाहिँ सबै लाई किरा लाएर चाहिँ मऱ्यो कि साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ त्यसलाई हटाइदिएँ। अनि त्यसपछि म चाहिँ यही सिजनमा हो मेरो, म चाहिँ चितवन जाने बेलामा चाहिँ मेरो माइली सासूको घरमा चाहिँ यस्तो मजाले फुलेको थियो कि साथीहरू। मैले चाहिँ यस्तो पात भएको चाहिँ फर्स्ट टाइम देखेको कि त्यो टाइममा। मैले चाहिँ अर्को खालको पात भएको रोपिराखेको थिएँ नि त साथीहरू घरमा। अनि त्यही भएर चाहिँ यस्तो खालको पात पनि छुट्टै, अनि फुल चाहिँ सेम हो, फुल माथिको फुल फुल्ने चाहिँ सेमै हो साथीहरू, पातमा मात्रै डिफ्रेन्ट। अनि यस्तो मजाले उहाँ चाहिँ गमलाभरि अनि बारीमा पनि पुरा यही रोपेको क्या साथीहरू, पुरा रातै फुलेको। अनि मलाई चाहिँ यस्तो राम्रो लागेको चाहिँ मैले चाहिँ तिनवटा हाँगा लिएर आएको थिएँ त्यो टाइममा। तिनवटा हाँगा ल्याएर अनि मैले चाहिँ सानो बोरामा मैले यही ठाउँमा राखेको थिएँ साथीहरू, यो जेरेनियम राखेकै ठाउँमा राखेको थिएँ, सेतो बोरामा रोपेको थिएँ। अनि त्यो त बर्खाको पानीले भिज्दा के गर्दा त त्यो बोरा मक्केर सबै फुटेर कस्तो पोहोरको, हजुरहरूले पहिलाको मेरो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। त्यो यो क्यालान्चेको पोहोर पनि फुल्न त फुलेको थियो साथीहरू, यति साह्रो त फुलेको थिएन। अहिले चाहिँ यस्तो मजाले फुल्यो साथीहरू। अनि कलर पनि कति मिठो नि, यसको चाहिँ कलरहरू पनि धेरै नै पाउन सक्नुहुनेछ हजुरहरूले है। हजुरहरूले यो सिजन चाहिँ यो क्यालान्चेको सिजन हो नि त, अनि हजुरहरूले नर्सरीहरूमा भिजिट गरेर पनि ल्याउन सक्नुहुनेछ साथीहरू। हजुरहरूको घरमा यदि छैन भने है, छ भने त अलरेडी नै हजुरहरूसँग छ भने त हजुरहरूलाई भनिरहनु पर्दैन यो क्यालान्चे फुलको बारेमा है। त्यही हो साथीहरू। अनि यो चाहिँ मेरोमा चाहिँ अहिले चाहिँ यो एउटा कलर मात्रै छ कि साथीहरू, रेड कलर। अनि यसकै कटिङबाट सारेको भयो यो तलको तिनवटा। अनि यिनीहरू पनि मजाले फुलेको क्या साथीहरू। यो हाँगा नफुलेको हाँगा त एउटा नै छैन क्या, पुरा सबैमा कोपिला हालेर अझै मजाले फक्रिनै बाँकी छ कि साथीहरू। यस्तो लङ टाइमसम्म टिक्छ कि साथीहरू यो के भन्छ अरे यो क्यालान्चे चाहिँ। अनि त्यही हो साथीहरू, यसको कोपिला हालेको चाहिँ पहिला अस्ति कति धेरै भयो कि कोपिला हाल्न थालेको, हेर्नुहोस् न अझै पनि मजाले फुलेको छैन के, कोही चाहिँ फुलिसकेको मजाले नै। अनि यो पनि मजाले एकदम लङ टाइमसम्म टिक्छ कि साथीहरू। अनि एकचोटि हजुरहरूले नर्सरीबाट एकचोटि ल्याएर रोप्नुभयो भने चाहिँ अर्को साललाई किन्नु पर्दैन साथीहरू। एकचोटि रोप्यो भने चाहिँ यसकै कटिङबाट, अनि अर्को कुरा चाहिँ यसको पातबाट नि सर्छ ल साथीहरू। यो फुलको चाहिँ पातबाट नि सर्छ मजाले, अनि हाँगाबाट नि मजाले सर्छ साथीहरू। यो टाइममा चाहिँ हजुरहरूले नर्सरीबाट ल्याएर रिपोर्टिङ गर्नुभयो भने चाहिँ यो फुल चाहिँ हजुरहरूले कहिले पनि किन्न पर्दैन ल साथीहरू। अनि मैले चाहिँ यो साल चाहिँ कटिङबाट बिरुवा बनाएर पनि धेरै बिक्री गरिसकेँ साथीहरू यसको चाहिँ। अनि यस्तो मजाले फुल्छ कि लोकलमा चाहिँ मलाई खासै मन पर्दैन, लोकल चाहिँ अग्लो अनि अलिक पातलो गरेर फुल्छ नि त, त्यही भएर चाहिँ मलाई चाहिँ लोकल चाहिँ खासै मन पर्दैन। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो कस्तो हुन्छ हाम्रोतिर हुन्छ कि हुँदैन भनेर ल्याएर सारेको थिएँ साथीहरू। फाइनल्ली मजाले फुल्यो। पोहोर पनि फुल्न त फुलेको थियो, यति साह्रो फुलेको थिएन साथीहरू, त्यही दुई तिनवटा झुप्पा फुलेको थियो। अनि यो साल चाहिँ यस्तो मजाले फुल्यो कि साथीहरू, मैले चाहिँ त्यो च्यातेको बोराबाट नि यो गमलामा रिपोर्टिङ गरेको साथीहरू। रिपोर्टिङ गरेको झन् कोपिला हालिरहेको थियो त्यो टाइममा, भर्खर यस्तो थियो कि कोपिला हाल्दै थियो। अनि मैले चाहिँ जराहरू खोतालेर मर्छ कि भन्ने सोचेको थिएँ, तर केही भएन साथीहरू। यसलाई चाहिँ जस्तोमा रोपे पनि यस्तो मजाले सर्दो रहेछ साथीहरू। अनि अर्को खालको चाक्लो खालको पात हुन्छ नि साथीहरू, त्यसलाई चाहिँ कस्तो त्यो उसमा रोप्नु पर्दो रहेछ कि हलुङ्गो त्यो के भन्छ अरे कोकोपिटहरूमा रोप्नु पर्दो रहेछ है। अनि यसलाई चाहिँ हामीले नर्मल्ली हाम्रो जुन के भन्छ अरे, हाम्रो यो के भन्छ अरे जेरेनियम फुलहरूमा चलाउँछ नि साथीहरू, मैले माटो त्यही माटो नै हाल्छु साथीहरू। यसलाई चाहिँ सोइल मिक्सको कुरा गर्नुपर्दा चाहिँ यसलाई चाहिँ पिनाको धुलो भयो है, अनि त्यसपछि बोन मिल, हड्डीको मल। यदि हजुरहरूको घरमा हड्डीको मल छैन भने हजुरहरूले किचनमा प्रयोग गरिसकेको अन्डाको बोक्राको सुकाएर अनि धुलो बनाएर त्यसले पनि बोन मिलको काम गर्छ क्या साथीहरू। अनि त्यो हाल्नुभए हुन्छ है। अनि त्यसपछि मैले अर्को के हालेँ भने पत्कर। पत्कर चाहिँ एकदम बेस्ट हो साथीहरू हजुरहरूको यो के भन्छ अरे अझ यो जेरेनियमहरूमा मैले चाहिँ प्रायः मेरो घरको फुलहरूमा चाहिँ सबैमा पत्कर युज गर्छु कि साथीहरू। अनि मैले चाहिँ पत्कर अनि अलिकति पुरानो गमलाको माटो अनि त्यसपछि हड्डीको मल, पिनाको धुलो अनि त्यही हो साथीहरू, त्यति नै मिक्स गरेँ अनि रोपेको साथीहरू। यस्तो मजाले फुल्यो कि साथीहरू, यस्तो मजाले फुल्यो है। अर्को साल पनि म अलि धेरै नै बनाउँछु कटिङहरू। अनि यिनीहरू चाहिँ मेरो गमला खाली नभएर चाहिँ यो चाहिँ प्याकिङ प्लास्टिक हो साथीहरू। यसको चाहिँ कस्तो नराम्रो भाँडामा रोपेको झन् हेर्नुहोस् न, यस्तो मजा मजाको कोपिला हालेछ कि साथीहरू, कस्तो ठुलो ठुलो छ कि यसको कोपिला चाहिँ, यस्तो मजाले के भन्छ सफ्रेर फुल्यो है साथीहरू। अनि यो चाहिँ हजुरहरूले एकचोटि घरमा ल्याएर रोप्नुभयो भने चाहिँ अर्को सालतिर किन्नु पर्दैन साथीहरू। त्यही भएर चाहिँ हजुरहरू पनि यो सिजनमा चाहिँ हजुरहरूको घरमा छैन भने साथीहरू यो फुल ल्याएर रोप्न सक्नुहुनेछ। अनि यसको चाहिँ धेरै कलरहरू पाउन सक्नुहुनेछ हजुरहरूले। मसँग चाहिँ अहिले यो रेडमा मात्रै छ साथीहरू। अनि के भन्छ अरे येल्लोमा हुन्छ, पिङ्कमा हुन्छ, अनि यो रेडमा भयो। अनि मलाई चाहिँ पिङ्कमा झन् यस्तो दामी हुन्छ कि साथीहरू पिङ्कमा। अनि मैले चाहिँ पिङ्कमा चाहिँ अस्ति नैतिर नर्सरीमा देखेको थिएँ साथीहरू, तर फुलिसकेकै, अनि मैले अर्को साल ल्याउँछु भनेर चाहिँ मैले ल्याइनँ। यो साल चाहिँ मैले नर्सरीहरूमा जान नि भ्याएको छैन कि साथीहरू। अनि यदि म नर्सरीहरूमा गयो भने चाहिँ म पिङ्क कलरको पनि लिएर आउने छु साथीहरू। अनि हजुरहरूले पनि रोप्नुहोस्, यो फुल चाहिँ एकदमै वर्षमा एकचोटि फुले पनि यस्तो लङ टाइमसम्म टिक्छ साथीहरू। अर्को सिजनल फुलहरू त एक दुई महिना फुलेपछि के भन्छ अरे ओइलिन्छ नि त साथीहरू, यो चाहिँ यस्तो लङ टाइमसम्म बसिरहन्छ क्या, बेसरी टिक्छ यो फुल चाहिँ। अनि त्यही हो साथीहरू, यसलाई चाहिँ धेरै ठुलो भाँडामा पनि रोप्नु पर्दैन। यसको जराहरू चाहिँ त्यति लामो लामो हुँदैन कि साथीहरू, फैलिँदैन यसको जराहरू। सानो भाँडामा रोप्यो भने नि हजुरहरूले मजाले फुल फुलाउ, यसले चाहिँ सानो भाँडामा रोप्यो भने नि यसले चाहिँ मजाले फुल दिन सक्छ कि साथीहरू। त्यही हो साथीहरू, मेरो चाहिँ यो बोरामा रोपेको भएर चाहिँ त्यो बोरा च्यातिएको भएर चाहिँ यस्तो हालतमा थियो है। अनि मैले यो गमलामा रिपोर्टिङ गरिदिएको साथीहरू। यो गमला खासै ठुलो पनि छैन, तर कटिङहरू पनि कति धेरै छ, कति धेरै सारेँ कि साथीहरू मैले। त्यत्रो कटिङहरू निकाल्ने बेलामा नि यस्तो बुस्सी छ कि बोट चाहिँ है। हेर्नुहोस् न, म नजिकबाट पनि देखाइदिन्छु हजुरहरूलाई है, यस्तो मजाले फुल्यो है। अनि यिनीहरू चाहिँ मैले यिनीहरूको कटिङहरू चाहिँ मैले कहाँ सारेको थिएँ भने साथीहरू, मैले पछाडि धनियाँ रोप्ने ठाउँमा सारेको थिएँ। अनि त्यसपछि यो फुलेको फुलहरूलाई किन त्यस्तो पछाडि नदेख्ने ठाउँमा राख्ने भनेर चाहिँ मैले यो उसहरूमा सारिदिएको कि यो ग्रो ब्यागहरूमा। यो चाहिँ आँटाको प्लास्टिक हो साथीहरू। हजुरहरूलाई नजिकबाट पनि देखाउँछु साथीहरू, देख्न सक्नुहुनेछ यस्तो मजाले, अझै फक्रिनै बाँकी छ कि यिनीहरूको चाहिँ। हेर्नुहोस् न, यस्तो मजाले फुल्यो है। यसको चाहिँ हेर्नुहोस् न कोपिला कति ठुल्ठुलो हालेको कि, वाह। अनि यसको त कुरै नगरौँ साथीहरू, अझै भिडियोमा चाहिँ अलि सानो सानो देखिरहेछ है, नफुलेको एउटा हाँगा छैन कि साथीहरू। यसको चाहिँ यस्तो मजाले फुलेछ है। यो सिजन त यो क्यारन्चैको सिजन हो नि त साथीहरू, मजाले फुल्छ कि यो टाइममा चाहिँ। हेर्नुहोस् न, वाउ, यस्तो मजाले फुलेछ साथीहरू। पोट चाहिँ मेरो चाहिँ यो साल चाहिँ गमलामा चाहिँ यो एउटा मात्रै हो साथीहरू। अर्को साल चाहिँ म धेरै नै बनाउने छु है। यही मात्रै रोपे पनि यस्तो दामी हुन्छ साथीहरू, हेर्नुहोस् न। अनि यसलाई चाहिँ अर्को सालसम्म कसरी जोगाउने भनेर चाहिँ म भन्छु साथीहरू हजुरहरूलाई है। यसलाई चाहिँ जेरेनियम फुल जस्तै हो है, बर्खाको सिजनमा चाहिँ बर्खाको पानीबाट चाहिँ जोगाउनु पर्ने हुन्छ है, किनभने यसलाई चाहिँ धेरै पानी सहँदैन कि साथीहरू। यसलाई चाहिँ पानी हाल्ने बेलामा चाहिँ एकदम के भन्छ अरे माटो चेक गरेर दिनुपर्छ कि साथीहरू। माटो चाहिँ सुक्खा टङटङ सुक्खा भइसकेपछि चाहिँ बल्ल पानी हाल्नुपर्छ कि साथीहरू। यसलाई पानी धेरै भयो भने चाहिँ यसको चाहिँ कस्तो छ भने जरा कुहिएर मरिसक्दा पनि माथिसम्म आउँदैन कि, फुल चाहिँ फुलिरहेकै हुन्छ, बोट चाहिँ हरियै हुन्छ होइन।
लास्ट स्टेजमा पुगिसकेपछि चाहिँ बल्ल माथि माथि फैलिँदै आउँछ अनि बल्ल बोट पहेँलो भएर मर्छ कि। त्यो हो साथीहरू, यसको चाहिँ धेरै टाइम लाग्छ मर्न पनि। त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ धेरै पानी चाहिँ दिनु हुँदैन साथीहरू, किनभने यसको यो पातमा नै अलरेडी नै यसले पानी लिएर बसिरहेको हुन्छ कि साथीहरू। हजुरहरूले देख्न पनि सक्नुहुन्छ, यस्तो पानी पानी हुन्छ कि यसको चाहिँ पानी पानी हुन्छ, यसको पातहरूमा भयो, डाँठाहरूमा भयो, अलरेडी नै पानी लिएर बसेको हुन्छ यसले चाहिँ। त्यही भएर चाहिँ यसले चाहिँ धेरै पानी सहँदैन कि साथीहरू। त्यही भएर चाहिँ यसलाई चाहिँ पानीहरू चाहिँ दिइराख्नु हुँदैन क्या साथीहरू। यसलाई चाहिँ मैले झोलमल पनि हालिदिन्छु साथीहरू। फुलेको फुलहरूमा चाहिँ मैले सबै फुलहरूमा त्यही पिनाकै झोल हो साथीहरू हाल्ने। 3-4 दिन पिनाको धुलोलाई के भन्छ अरे भिजाएर राख्ने, अनि त्यसपछि हालिदिने साथीहरू। सबै पानी मिक्स गरेर पातलो पानी गरेर, धेरै बाक्लो गरेर हाल्यो भने नि बिरुवाको जराहरूलाई मारिदिन्छ साथीहरू। त्यसको राग चाहिँ धेरै कडा आउँछ के, त्यही भएर चाहिँ कडा हाल्नु हुँदैन साथीहरू, पातलो गरेर हाल्यो भने पनि मजाले लाग्छ क्या। त्यही भएर चाहिँ मैले यो मेरो गार्डनमा फुलेको, मेरो घरमा फुलेको फुलहरूमा सबैमा हाल्ने भनेको पिनाकै झोल हो साथीहरू, झोलमल चाहिँ। अनि मैले चाहिँ आजभन्दा 4-5-6 दिन अगाडि चाहिँ झोलमल हालिसकेको छु साथीहरू। यिनीहरूलाई चाहिँ अब एक हप्ता पुगेपछि चाहिँ मैले हाल्छु कि साथीहरू, फेरि नै मैले चाहिँ हप्तै पछि हाल्छु यो मेरो फुलेको फुलहरूमा चाहिँ। यो चाहिँ अझै फुल्नै बाँकी छ साथीहरू, अझै यसको चाहिँ हेर्नुहोस् न कोपिलाहरू हालिरहेछ यसको चाहिँ। यो चाहिँ आँटाको प्लास्टिकमा रोपिदिएको छु साथीहरू मैले चाहिँ। यो चाहिँ ग्रो ब्याग भइहाल्यो है। अनि यो चाहिँ हाम्रो धुप प्याक गर्ने प्लास्टिक साथीहरू, यसमा पनि मजाले फुलिरहेछ, यो चाहिँ देख्न सक्नुहुनेछ। अनि हजुरहरूको घरमा पनि छैन भने चाहिँ ल्याएर रोपिहाल्नु साथीहरू। प्रायः जस्तो साथीहरूको घरमा त छ होला है साथीहरू। क्यालान्चो फुल नभएको साथीहरूलाई चाहिँ भनेको ल साथीहरू, ल्याएर रोप्नुहोस् हजुरहरूले। यस्तो मजाले फुल्छ यो सिजनमा चाहिँ। यो क्यालान्चो चाहिँ धेरै कलरहरूमा पाउन सक्नुहुनेछ हजुरहरूले है। साथीहरू, मैले चाहिँ मेरो घरमा फुलेको क्यालान्चो फुलको बारेमा चाहिँ हजुरहरूको सामु सबै मैले जानेको कुराहरू चाहिँ सेयर गरेँ है साथीहरू। अनि हजुरहरूले पनि मलाई मैले के भन्छ अरे नजानेको कुराहरू चाहिँ भन्न सक्नुहुनेछ है। त्यही हो, आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँ है त। Bye bye.